गर्ने क्रममा सबैभन्दा अगाडि हुनुहुन्छ कवाज कमान्डर प्रशिक्षार्थी प्रहरी निरीक्षक पवन कुमार परियार।
यसैगरी 1 नम्बर टोलीको कमान्डर हुनुहुन्छ प्रशिक्षार्थी प्रहरी निरीक्षक राजकुमार थापा, साथमा हुनुहुन्छ सहायक कवाज कमान्डर प्रशिक्षार्थी प्रहरी निरीक्षकद्वय।
श्रीमान सशस्त्र प्रहरी महानिरीक्षक राजु भुजेलज्यू।
तालिम अवधिभर कडा अनुशासनमा बाँधिएका प्रहरी कर्मचारीले कार्यक्षेत्रमा पुगे लगत्तै कहिलेकाहीँ बेलगाम भएर सङ्गठनकै प्रतिष्ठामा आँच आउने गतिविधि गरेका केही उदाहरणहरू यहाँहरूले बुझ्नु भएकै छ।
प्रहरीको निलो वर्दीमा राज्यको कानुनी अधिकार गाँसिएको हुन्छ।
प्रतिज्ञा गर्दछु, देश र जनताको नाउँमा शपथ लिन्छु।
कहिले क्षम्य हुने छैन। सङ्गठनको यो लामो इतिहासको रक्षा गर्ने अभिभारा तपाईहरूको काँधमा आएको कुरा स्मरण गराउन चाहन्छु।
तालिमका दौरानमा तपाईले गर्नुभएको मेहनतले भोलिका दिनमा कार्यक्षेत्रमा आउन सक्ने हरेक चुनौतीको सामना गर्न सफल र सक्षम हुने विश्वास मैले लिएको छु।
राज्यले प्रदान गरेको अधिकारलाई शक्तिको रूपमा होइन, यसलाई सदैव राज्यले सुम्पिएको जिम्मेवारीको रूपमा ग्रहण गर्नुहुनेछ।
विधिको शासन र कानुनको सर्वोच्चतालाई शिरमा राखेर सरकारको नीति, योजना र कार्यक्रमलाई अक्षरशः पालना गर्दै शान्ति, सुरक्षा प्रवर्धन, अपराध नियन्त्रण र सार्वजनिक सेवा प्रवाहमा सङ्गठनको प्रतिबद्धता ख्याल गरेर यहाँहरूले नागरिक मैत्री सेवा दिनुहुनेमा म विश्वस्त छु।
ज्ञान र विवेकले भ्याएसम्म आफ्नो कर्तव्यलाई भय, पक्षपात, लोभ, माया वा द्वेष नराखी।
यहाँ उपस्थित सकल दर्जाका प्रहरी कर्मचारीलाई त्यो भावना र स्पिरिटमा काम गर्न समेत म निर्देशन दिन चाहन्छु।
त्यस्तो दबाव र प्रभाव नदिन तथा आफ्ना सन्तान, दाजुभाइ, दिदीबहिनीहरूलाई सधैँ कर्तव्य र जिम्मेवारी निर्वाहमा उत्प्रेरित गरिरहन आग्रह गर्न चाहन्छु र नेपाल प्रहरीको शिर, देशको शिर सधैँ उच्च राख्ने कुरामा प्रेरित गरिदिनु हुन सम्पूर्ण परिवारजनमा विनम्र आग्रह समेत गर्न चाहन्छु।
सूचना प्रविधिको विस्तार सँगसँगै अन्तर्राष्ट्रिय जगतमै गएको दशकमा प्रहरी शैली पुलिसिङ स्टाइलमा पर्याप्त प्रयोग, परिवर्तन र विकास भएको पाइन्छ।
राष्ट्रले गरेको लगानी र दिएको जिम्मेवारीप्रति आत्मबोध गर्दै यहाँहरूले इमान्दार र व्यावसायिक भएर जिम्मेवारी निर्वाह गर्नुहुन्छ भन्ने कुरामा म पूर्ण विश्वस्त छु। दृढ सङ्कल्प र उच्च मनोबलका साथ कर्तव्य निर्वाह गरेर नेपाल प्रहरीको गौरव अभिवृद्धिमा योगदान दिनुहुनेछ भन्ने कुरामा विश्वास लिँदै बिदा चाहन्छु। जय नेपाल।
प्रहरी निरीक्षक आधारभूत तालिम 182औं समूहको दीक्षान्त समारोहमा
बेग्लै महत्त्व र पहिचान र रौनक रहेको छ। विभिन्न सिप, क्षमता, तालिमका उतार चढाव।
यो विशिष्ट समारोहमा यहाँहरू सबैलाई हार्दिक स्वागतसहित अभिवादन व्यक्त गर्न चाहन्छु। जय नेपाल। सदर प्रहरी तालिम केन्द्रको रूपमा 2013 सालमा स्थापना भई 2049मा राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानमा स्तरोन्नति भएको यस संस्थाले राष्ट्र र राष्ट्रवासीको सेवामा समर्पित योग्य र सक्षम प्रहरी जनशक्ति उत्पादन गर्दै आएको बेहोरा हामी सबैलाई विदितै छ। नेपाल प्रहरीलाई सक्षम, सुदृढ र जनमैत्री सुरक्षा सङ्गठनका रूपमा विकास तथा विस्तार गर्न, प्रहरी कर्मचारीको व्यावसायिकता र वृत्ति विकासमा टेवा दिन तथा प्रतिकूल परिस्थितिमा पनि राष्ट्रप्रतिको सेवा भावलाई दृढ बनाइराख्न यस प्रतिष्ठानले निर्वाह गरेको भूमिकाको उच्च प्रशंसा गर्दछु। यस प्रतिष्ठानले 2062 सालबाट प्रहरी निरीक्षक आधारभूत तालिममा त्रिभुवन विश्वविद्यालयसँगको सम्बन्धनमा Post Graduate Diploma in Police Sciences PGDPS कार्यक्रम समावेश गर्न थालेको र आजसम्म 1096 प्रहरी निरीक्षकले यस उपाधि प्राप्त गरेको तथ्याङ्कले पनि नेपाल प्रहरीको व्यावसायिकता विस्तार सकारात्मक रहेको पुष्टि गर्दछ र प्रष्ट गर्दछ। सुरक्षा फौजमा रहेर देशको सेवा गर्ने अवसर सबैलाई प्राप्त हुँदैन, तर अनेकौं चुनौती पन्छ्याउँदै आफूलाई योग्य प्रमाणित गरेर तपाईहरूले राष्ट्र सेवाको ऐतिहासिक अवसर प्राप्त गर्नुभएको छ। तालिमका दौरान प्राप्त सैद्धान्तिक र व्यावहारिक ज्ञानका साथ दृढ आत्मविश्वास र उच्च उत्साह बोकेर यहाँहरू कार्यक्षेत्रमा जाँदै हुनुहुन्छ। राष्ट्रले गरेको लगानी र दिएको जिम्मेवारीप्रति आत्मबोध गर्दै यहाँहरूले इमान्दार र व्यावसायिक भएर जिम्मेवारी निर्वाह गर्नुहुन्छ भन्ने कुरामा म पूर्ण विश्वस्त छु र कार्य सफलताको शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु।
विधिको शासन र कानुनको सर्वोच्चतालाई शिरमा राखेर सरकारको नीति, योजना र कार्यक्रमलाई अक्षरशः पालना गर्दै शान्ति, सुरक्षा प्रवर्धन, अपराध नियन्त्रण र सार्वजनिक सेवा प्रवाहमा सङ्गठनको प्रतिबद्धता ख्याल गरेर यहाँहरूले नागरिक मैत्री सेवा दिनुहुनेमा म विश्वस्त छु। तालिम अवधिभर कडा अनुशासनमा बाँधिएका प्रहरी कर्मचारीले कार्यक्षेत्रमा पुगे लगत्तै कहिलेकाहीँ बेलगाम भएर सङ्गठनकै प्रतिष्ठामा आँच आउने गतिविधि गरेका केही उदाहरणहरू यहाँहरूले बुझ्नु भएकै छ। सधैँ जनलेखा परीक्षण र उपल्लो नेतृत्वको निगरानीमा हुनुहुने तपाईँहरूबाट गैर व्यावसायिक आचरण भए त्यसप्रति तत्काल निर्मम हुन म सबैलाई यसै अवसरमा सङ्गठनको नेतृत्वलाई निर्देशन गर्न चाहन्छु। जनअपेक्षा विपरीतका गतिविधि र सङ्गठनको हित प्रतिकूलका कार्य कहिल्यै क्षम्य हुने छैन। सङ्गठनको यो लामो इतिहासको रक्षा गर्ने अभिभारा तपाईँहरूको काँधमा आएको कुरा स्मरण गराउन चाहन्छु। आर्थिक र पदीय उन्नतिका लागि परिवारले पनि बेला बेलामा दिने दबाव र प्रभावमा पनि प्रहरी कर्मचारी गैर व्यावसायिक क्रियाकलापमा लागेका केही उदाहरणहरू छन्। भर्खरै सेवा प्रवेश गर्दै रहनुभएका प्रहरी अधिकृतका अभिभावक एवं परिवारका सदस्यहरू उपस्थित हुनुभएको यो मौकामा म उहाँहरूलाई त्यस्तो दबाव र प्रभाव नदिन तथा आफ्ना सन्तान, दाजुभाइ, दिदीबहिनीहरूलाई सधैँ कर्तव्य र जिम्मेवारी निर्वाहमा उत्प्रेरित गरिरहन आग्रह गर्न चाहन्छु र नेपाल प्रहरीको शिर, देशको शिर सधैँ उच्च राख्ने कुरामा प्रेरित गरिदिनु हुन सम्पूर्ण परिवारजनमा विनम्र आग्रह समेत गर्न चाहन्छु। प्रहरी कर्मचारीको वृत्त विकासलाई न्यायसङ्गत र सेवा सुविधालाई समयानुकूल बनाउन तथा सरुवा बढुवालाई स्वचालित प्रणाली अटोमेसनमा लैजान गर्नुपर्ने नीतिगत सुधार र परिमार्जनमा सरकारले उच्च प्राथमिकता दिएको छ। सीमित स्रोत साधनमा असीमित काम गर्नुपर्ने परिस्थितिलाई यहाँहरूले बुझ्नुभएकै छ, मनन गर्नुभएकै छ। नीतिगत, कानुनी, व्यावसायिक र व्यावहारिक रूपमा प्राथमिकता निर्धारण गरी आवश्यक सुधार गर्न सरकार प्रतिबद्ध छ। अन्त्यमा दीक्षित सबै प्रहरी अधिकारीहरूलाई बधाई ज्ञापन गर्न चाहन्छु र कार्य सफलताको शुभकामना अभिव्यक्त गर्दछु। यहाँहरूले दृढ सङ्कल्प र उच्च मनोबलका साथ कर्तव्य निर्वाह गरेर नेपाल प्रहरीको गौरव अभिवृद्धिमा योगदान दिनुहुनेछ भन्ने कुरामा विश्वास लिँदै बिदा चाहन्छु। जय नेपाल।
नेपाल राज्यमा शान्ति, सुरक्षा र सुव्यवस्था कायम गरी जनताको जीवधन र स्वतन्त्रताको संरक्षण गर्न नेपालको संविधानप्रति पूर्णतया निष्ठावान रही आफ्नो सम्पूर्ण योग्यता, ज्ञान र विवेकले भ्याएसम्म आफ्नो कर्तव्यलाई भय, पक्षपात, लोभ, माया वा द्वेष नराखी पालना गर्नेछु भनी म सत्य, निष्ठा, प्रतिबद्धता सहित प्रतिज्ञा गर्दछु। देश र जनताको नाउँमा शपथ लिन्छु। राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानको निमन्त्रणालाई स्वीकार गरी यस समारोहका प्रमुख अतिथिका रूपमा उपस्थित हुनुभएका सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई यस प्रतिष्ठानको प्राङ्गणमा हार्दिक स्वागत गर्दछु। यस दीक्षान्त समारोहमा सम्माननीयज्यूको गरिमामय समुपस्थितिले समस्त प्रतिष्ठान परिवार हर्षित र गौरवान्वित भएका छौँ र आगामी दिनमा पनि उच्च लगन, निष्ठा र कर्मठताका साथ राष्ट्र सेवामा समर्पित रहन थप ऊर्जा र प्रेरणा प्राप्त भएको बेहोरा समेत निवेदन गर्न चाहन्छु। यसैगरी विशेष अतिथि माननीय उप प्रधानमन्त्री तथा गृहमन्त्रीज्यू, माननीय प्रतिनिधि सभा सदस्यज्यू, महारथी प्रधान सेनापतिज्यू, श्रीमान गृह सचिवज्यू, सङ्गठन प्रमुख प्रहरी महानिरीक्षकज्यू लगायत सुरक्षा निकायका प्रमुखज्यूहरू, सेवानिवृत्त प्रहरी महानिरीक्षकज्यूहरू, आदरणीय अभिभावक वर्गहरू लगायत यस विशेष समारोहमा उपस्थित सम्पूर्ण महानुभावहरूलाई न्यानो स्वागत गर्दै उपस्थितिका लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूको उपस्थिति यसले हार्दिकताले हामीलाई थप प्रेरणा र हौसला प्रदान गरेको बेहोरा समेत अन्तस्करणबाट व्यक्त गर्न चाहन्छु।
म यस विशेष समारोहमा प्रतिष्ठानको विगतका दिनलाई स्मरण गर्न अनुमति चाहन्छु। विक्रम सम्वत 2011 सालमा ललितपुर स्थित श्रीमहलबाट प्रहरीको तालिम प्रारम्भ भई विक्रम सम्वत 2013 सालमा यसै स्थानमा प्रहरी सदर प्रहरी तालिम केन्द्रको स्थापना भएको र त्यसपछि 2049 सालमा स्तरोन्नति भई आज यस प्रहरीको सर्वोच्च तालिम संस्थाको रूपमा यस राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानलाई पाएका छौँ। प्रशिक्षणका विविध आयामहरूमा समयानुकूल सुधार गर्ने सङ्गठनको नीति अनुरूप विक्रम सम्वत 2062 सालबाट प्रहरी निरीक्षक आधारभूत तालिम कार्यक्रममा त्रिभुवन विश्वविद्यालयको सम्बन्धनमा post graduate diploma in police sciences समावेश गरिएकोमा आज दीक्षित हुने सङ्ख्या समेत गरी हालसम्म कुल 1096 जना प्रहरी अधिकृतहरूले प्रहरी निरीक्षक आधारभूत तालिमका अतिरिक्त PGDPS उपाधि हासिल गरिसकेको बेहोरा समेत अवगत गराउन चाहन्छु। आज दीक्षान्त हुन गइरहेको प्रहरी निरीक्षक आधारभूत तालिम 182औं समूहको तालिम 2079 मङ्सिर 25 गतेबाट प्रारम्भ भएको थियो भने 2079 माघ 25 गतेबाट post graduate diploma in police sciences 13औं ब्याचको समुद्घाटन भएको थियो। आज 131 जना पुरुष र 18 जना महिला गरी जम्मा 149 प्रहरी निरीक्षकहरू प्रहरी आधारभूत तालिम सम्पन्न गरी दीक्षित हुन गइरहेको बेहोरा समेत म अवगत गराउन चाहन्छु। कुल 360 कार्यदिनको प्रहरी निरीक्षक आधारभूत तालिम समयको हिसाबले लामो, विषय प्रकृतिको दृष्टिकोणले कठिन तालिम हो। यो प्रशिक्षार्थीहरूको व्यक्तिगत साहस, लगनशीलता र धैर्यताको कठिन परीक्षा पनि हो। कठिन र जोखिमयुक्त सेवामा महिलाहरूको आकर्षण बढिरहेको सन्दर्भमा पुरुष प्रशिक्षार्थीहरूसँगै महिला प्रशिक्षार्थीहरू प्रहरी निरीक्षकहरूले तालिमको दौरानमा देखाएका लगन, क्षमता र प्रतिबद्धता म यहाँको सबैको उच्च प्रशंसा गर्न चाहन्छु। प्रशिक्षार्थीहरूलाई विविध विषयहरूमा समेटेका क्रेडिट र नन क्रेडिट कोर्सेसहरू अध्यापन गराइएकोमा क्रेडिट कोर्स तर्फमा PGDPS कार्यक्रम अन्तर्गत दुईटा सेमेस्टरहरूमध्ये पहिलो सेमेस्टरमा foundation of public affairs management, basic police administration, police operation management, security management र constitution and legal system in Nepal र दोस्रो सेमेस्टरमा social research, development management, crime management, crime investigation management र फोरेन्सिक समेतका विषयहरूमा अध्यापन गराइएको थियो। त्यसैगरी परिमार्जित पाठ्यक्रम बमोजिम नन क्रेडिट कोर्सेस अन्तर्गत PT parade, musketry firing, wisdom event, unarmed combat, adventure and confidence building, bungee, horse riding, swimming, rock climbing, water rescue र ड्राइभिङ गरी emergency medical response and disaster rescue operation, crowd management, IT, police administration and criminal procedure, देश दर्शन, field attachment, scenario based exercise, police operation tactics आदि विषयहरूको ज्ञान र सिप प्रदान गरिएको थियो। अन्तर्देशीय अपराध, सङ्गठित अपराध, साइबर अपराध र वित्तीय अपराध न्यूनीकरण र अनुसन्धान, ज्येष्ठ नागरिक, महिला बालबालिकाप्रति संवेदनशीलता र प्रहरी सेवा, मुलुकी अपराध संहिताको प्रभावकारी कार्यान्वयन र मानवाधिकारको संरक्षण र सम्वर्धनका लागि आवश्यक प्रशिक्षण समेत प्रदान गरिएको थियो। प्रशिक्षार्थीहरूलाई कार्यक्षेत्रमै सामना गर्नुपर्ने वास्तविक चुनौती र समाधानको उपायका अनुभव गराउनको उद्देश्यले 30 दिनको व्यावहारिक अध्ययन कार्यक्रम अन्तर्गत प्रहरीका आधारभूत कार्यालयहरूमा कार्य जिम्मेवारीमा समेत प्रत्यक्ष सहभागी गराइएको थियो। यस प्रकार त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त post graduate diploma in police sciences कार्यक्रम समावेश भएकोमा यस प्रहरी निरीक्षक आधारभूत 182औं समूहका सम्पूर्ण 149 जना परीक्षार्थीहरू PGDPS उपाधि प्राप्त गर्न सक्षम हुनुका साथै ए ग्रेडमा 146 जना र बी ग्रेडमा 3 जना गरी सम्पूर्ण परीक्षार्थीहरू सफलतापूर्वक उत्तीर्ण भएको बेहोरा समेत जानकारी गराउन चाहन्छु। तालिम सफलतापूर्वक सम्पन्न गर्नुहुनुभएकोमा सहभागी सम्पूर्ण परीक्षार्थीहरूलाई यसै अवसरमा हार्दिक बधाई दिन चाहन्छु। साथै यहाँहरूको उज्जवल व्यावसायिक जीवनको समेत कामना गर्न चाहन्छु। यस विशेषलाई सदुपयोग अवसरलाई विशेष सदुपयोग गर्दै म आफ्नो सन्ततिहरूलाई यस गरिमामय सङ्गठन नेपाल प्रहरीमा आबद्ध गराई राष्ट्रिय सेवा गर्न अभिप्रेरित गर्नुहुने सम्पूर्ण आमा बुवाहरूलाई हृदयदेखि नै सम्मान प्रकट गर्न चाहन्छु। यस प्रहरी निरीक्षक आधारभूत तालिम कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गराउन अहोरात्र खटिनुहुने तालिम संयोजक सहित सम्पूर्ण प्रशिक्षक वर्गहरूको अथक मेहनतलाई म यस क्षणमा प्रशंसा गर्दै धन्यवाद समेत दिन चाहन्छु। प्रशिक्षण कार्यलाई प्रभावकारी तथा सफल बनाउन प्रत्यक्ष र परोक्ष रूपमा निरन्तर रूपमा सहयोग गर्नुहुने सरकार निकायहरू, त्रिभुवन विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल, सशस्त्र प्रहरी विपद व्यवस्थापन शिक्षालय लगायत अन्य प्रशिक्षण प्रदाय संस्थाहरू एवं प्रशिक्षणमा संलग्न सम्पूर्ण प्रशिक्षक एवं सम्बन्धित विषय विज्ञहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। जेहेन्दार एवं सर्वोत्कृष्ट ठहरिएका प्रशिक्षार्थी प्रहरी निरीक्षकहरूलाई प्रोत्साहित गर्ने उद्देश्यले स्थापित स्वर्गीय कुलानन्द स्मृति सर्वप्रथम पुरस्कारको स्थापनाको पुनित कार्यको लागि म सो संस्थाका अध्यक्षप्रति समेत हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अन्तमा आफ्नो व्यस्त कार्यतालिकाको बावजुद अमूल्य समय दिई गरिमामय समुपस्थितिका लागि हामी सबैलाई हौसला प्रदान गर्न हुन पालिदिनु भएकोमा आजका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू लगायत सबैमा पुनः एकपटक आभार व्यक्त गर्दै स्वागत मन्तव्य र तालिम सम्बन्धी प्रतिवेदन अन्त गर्छु। हस्त, धन्यवाद। जय नेपाल।
प्रहरी निरीक्षक आधारभूत तालिम 182औं समूहको दीक्षान्त समारोहमा प्रमुख अतिथिका रूपमा आमन्त्रण गरी दीक्षित प्रहरी निरीक्षकहरूको दीक्षान्त कवाजको निरीक्षण गर्ने अवसरका निम्ति राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान र नेपाल प्रहरीप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु। आजको दीक्षान्त समारोहमा उत्कृष्ट दीक्षान्त कवाज प्रस्तुत गर्ने परेड कमान्डर सहित 149 जना प्रशिक्षार्थी प्रहरी निरीक्षकहरूमा हार्दिक बधाई व्यक्त गर्दै सफल व्यावसायिक जीवनमा निरन्तर अगाडि बढ्ने कामना गर्दछु। विभिन्न विधामा पुरस्कार प्राप्त गर्नुहुने प्रशिक्षार्थी प्रहरी निरीक्षकहरूमा पनि हार्दिक बधाई ज्ञापन गर्दछु। कठिन र चुनौतीपूर्ण घडीमा राष्ट्रले सुम्पेको हरेक जिम्मेवारीलाई नेपाल प्रहरीले कुशलतापूर्वक निर्वाह गर्दै आएको तथ्य हामी सबैमा विदितै छ। यस्तो गौरवमय इतिहास बोकेको सङ्गठनका आज दीक्षित अधिकृतहरूले आफ्नो जिम्मेवारी व्यावसायिकतापूर्वक निर्वाह गर्दै नागरिकलाई एक कुशल प्रहरीले प्रदान गर्ने सेवाको अनुभूति हुने गरी सेवा प्रदान गर्न सफल हुनुहुनेछ भन्ने विश्वास व्यक्त गर्दछु। 18 महिना लामो कठिन तालिमपछि राष्ट्र सेवामा खटिन आवश्यक ज्ञान तथा कौशलको विकास गर्ने प्रतिष्ठान र प्रशिक्षक वर्गको उच्च मूल्याङ्कन र सम्मान पनि व्यक्त गर्दछु। तालिमका दौरानमा तपाईले गर्नुभएको मेहनतले भोलिका दिनमा कार्यक्षेत्रमा आउन सक्ने हरेक चुनौतीको सामना गर्न सफल र सक्षम हुने विश्वास मैले लिएको छु। यसका साथै तालिममा सिकेको सिप मार्फत अपराध नियन्त्रण र अनुसन्धानका क्रममा आउने अवरोधहरू चिर्दै कार्य सम्पादन परिणाममुखी बनाउन सफल हुने विश्वास पनि व्यक्त गर्दछु। साथै कर्तव्य पालनाको सिलसिलामा कति पनि विचलित नभई आफ्नो पदीय दायित्वलाई कुशलतापूर्वक निर्वाह गर्नुहुने कुरामा पनि म विश्वास व्यक्त गर्दछु। नेपाल प्रहरी कानुनी राज्यको मूल अवधारणाबाट निर्दिष्ट रही प्रभावकारी रूपमा अपराध नियन्त्रण र अनुसन्धान गरी समाजमा शान्ति सुव्यवस्था कायम गर्ने तथा मानव अधिकारको संरक्षण गर्न स्थापित एउटा प्रमुख संस्था हो। 21औं शताब्दीका चुनौतीहरूको सामना गर्न सक्ने दक्ष एवं व्यावसायिक प्रहरी जनशक्ति उत्पादनमा प्रशिक्षण केन्द्रहरूको भूमिका महत्त्वपूर्ण रहन्छ नै। विज्ञान र प्रविधिमा भएको तीव्र विकाससँगै नयाँ नयाँ सुरक्षा चुनौतीहरू थपिरहेका छन्। नागरिकप्रति उत्तरदायी, मानवाधिकारप्रति संवेदनशील, निष्पक्ष, व्यावसायिक एवं कानुनी राज्यको अवधारणाप्रति प्रतिबद्ध प्रहरी जनशक्तिबाट मात्र नागरिक र प्रहरी बीचको सम्बन्धलाई थप उचाइमा पुर्याउन सम्भव हुने भएकोले राष्ट्रले सुम्पेको जिम्मेवारीलाई कुशलतापूर्वक वहन गर्न सक्ने योग्य मानव स्रोतको उत्पादन तर्फ प्रशिक्षण केन्द्र संवेदनशील हुनुपर्दछ। त्यसका निम्ति तपाईहरूलाई थप सफलता मिल्ने विश्वास पनि व्यक्त गर्न चाहन्छु। शान्ति सुव्यवस्था बहाल राख्न ठूलो सङ्ख्यामा जनशक्ति परिचालन हुनुपर्ने नेपाल प्रहरीको जनशक्ति दक्षता तथा कार्यकुशलताले सङ्गठनको प्रभावकारितालाई प्रत्यक्ष प्रभाव पार्दछ। राज्यले दिएको गहन तथा संवेदनशील जिम्मेवारी पूरा गर्न सङ्गठनको लागि चुस्त र दक्ष जनशक्ति तथा समयानुकूल र व्यावसायिक तालिम अत्यावश्यक हुन्छ। यस राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानले आफ्नो स्थापना कालदेखि नै व्यावसायिक प्रहरी जनशक्ति उत्पादन गर्न महत्त्वपूर्ण जिम्मेवारी वहन गर्दै आएको छ। प्रहरी कर्मचारीलाई प्रदान गरिने तालिमलाई थप गुणस्तरीय र व्यावसायिक बनाउन तालिमको विषयवस्तु समयानुकूल परिमार्जन गर्नुपर्ने र आधुनिक प्रशिक्षण विधि तथा मापदण्डको अवलम्बन गर्नुपर्ने आवश्यकता अनुरूप प्रतिष्ठानलाई स्रोत साधनयुक्त बनाउन काभ्रेको पनौतीमा नयाँ संरचनाहरू निर्माण भइरहेका छन्। यस्ता संरचनाहरूको निर्माणले नेपाल प्रहरीको क्षमता अभिवृद्धिमा महत्त्वपूर्ण योगदान पुग्ने विश्वास पनि मैले लिएको छु। राष्ट्रिय सुरक्षा र हितलाई केन्द्रमा राख्दै कूटनीतिक पहल मार्फत यी संरचनाहरूको निर्माण कार्यको सहजीकरण एवं निर्माण सम्पन्न गर्नका निम्ति नेपाल सरकारको तर्फबाट आवश्यक सहयोग रहने विश्वास समेत म यहाँ उपस्थित सबैलाई दिलाउन चाहन्छु। अन्त्यमा आज दीक्षित हुनुहुने सम्पूर्ण प्रहरी अधिकृतहरूमा फेरि एकपटक बधाई तथा सफल व्यावसायिक जीवनको शुभकामना व्यक्त गर्दछु। आफ्ना सन्ततिलाई राष्ट्र र नागरिकको सेवामा समर्पित हुनका लागि प्रहरीमा आबद्ध गर्न प्रेरित गर्नुहुने प्रहरी अधिकृतहरूका सम्पूर्ण आमा बुवा तथा अभिभावकहरूमा सम्मान व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।
नेपाल प्रहरीको भविष्यको नेतृत्व गर्ने आकांक्षाका साथ सेवा प्रवेश गर्ने प्रहरी निरीक्षक आधारभूत तालिमको समूहको दीक्षान्त समारोहको विशेष मूल्याङ्कन बेग्लै महत्त्व र पहिचान र रौनक रहेको छ। विभिन्न सिप, क्षमता, तालिमका उतार चढावहरू र चुनौतीहरू पार गर्दै आज दीक्षित हुनुहुने 149 जना प्रहरी निरीक्षकहरूलाई हार्दिक बधाई दिन चाहन्छु। साथै प्रविधिको प्रयोगको परिवेशमा प्रहरीलाई प्राप्त जिम्मेवारी, विभिन्न सामाजिक, आर्थिक, राजनैतिक, धार्मिक एवं आपराधिक चुनौतीहरू, अवसर र दायित्वबीच सन्तुलन कायम गरी नागरिक केन्द्रित प्रहरी भई नेपाल प्रहरी सङ्गठनको उद्देश्य र अपेक्षा अनुरूप सफल, उपलब्धिमूलक र गर्विलो सेवाकालको लागि हार्दिक शुभेच्छाका साथ नेपाल प्रहरी जस्तो पवित्र, गरिमामय र नागरिक सेवामा समर्पित सङ्गठनमा हार्दिक स्वागत गर्न चाहन्छु। प्रहरी सेवा केवल रोजगारी मात्रै नभई एउटा विशिष्ट जीवनशैली पनि हो। यस सेवामा आबद्ध हुन उच्चानुशासन, पवित्र निष्ठा, अदम्य साहस, निरन्तर सिकाइ र अविचलित समर्पण भावको आवश्यकता रहन्छ भन्ने सत्यलाई विशेष स्मरण गराउन चाहन्छु र आधारभूत तालिमले यस सत्यको समीपमा लगी हृदयङ्गम गराएको छ भन्ने समेत विश्वास लिएको छु। समयको माग अनुरूपको सक्षम, सक्रिय व्यावसायिक प्रहरी अधिकृत आज यस समारोहमा दीक्षित हुनुभएको छ भन्ने मलाई विश्वास लागेको छ। सूचना प्रविधिको विस्तार सँगसँगै अन्तर्राष्ट्रिय जगतमै गएको दशकमा प्रहरी शैली पुलिसिङ स्टाइलमा पर्याप्त प्रयोग, परिवर्तन र विकास भएको पाइन्छ। तथ्यपरक एवं प्रमाणमुखी अनुसन्धानको लागि प्रविधिको प्रयोग विधि सम्मत, वैज्ञानिक र कार्यविधिगत प्रक्रियाको पालना गरी सङ्कलित तथ्यको विश्लेषण गर्दै मानव अधिकारका अन्तर्राष्ट्रिय मापदण्डहरूलाई शिरोधार्य गरी प्रहरी काम कारवाही सम्पन्न गर्नुको साथसाथै लैङ्गिक संवेदनशीलताको मर्मलाई मनन गर्दै समुदायको विशेष जोखिमपूर्ण, सीमान्तकृत र पीडित वर्गको रक्षकको रूपमा अबको प्रहरी खरो रूपमा उत्रन आवश्यक छ। कार्य सम्पादनमा तपाईहरूका कानुनी, प्रविधिजन्य र सुझबुझपूर्ण प्रस्तुतिहरूले तपाईहरूलाई मुलुक, नागरिक र विश्वकै माझ एउटा उदाहरणीय व्यावसायिक प्रहरी अधिकृतको रूपमा परिचित गराउनेछ भन्ने आशा लिएको छु। कार्यक्षेत्रमा अप्रत्याशित परिस्थितिहरूको बीच हर क्षण तपाईहरूको व्यावसायिक निष्ठाको परीक्षण हुनेछ। धीरता, इमान्दारिता, सङ्गठनप्रतिको निष्ठा र तालिममा सिकेका सिप क्षमताहरूले तपाईहरूलाई कर्तव्य पथमा निरन्तर मार्गनिर्देशन गर्नेछन्। शिक्षित र दीक्षित प्रहरी कमान्डरको हैसियतले तपाईहरू आगामी सम्भावित चुनौतीहरूलाई सम्झेर विचलित हुनुहुने छैन। बितेका 15 महिनाको प्रशिक्षणमा सिकेको ज्ञान, सिप, निष्ठा, दृढताबाट विकसित आत्मविश्वासको आधारमा नेपालको संविधान, ऐन कानुनको परिपालना गर्न र गराउन तथा नेपाल प्रहरीको संस्कृतिसँग प्रत्यक्ष रूपमा जोडिएका प्रहरी सङ्गठनको थायी आदेश, निर्देशन, आदेशको श्रृङ्खला, तालिमबाट विकसित सामूहिक भावना र एकबद्धतालाई अविराम परिपालना गर्न दृढ सङ्कल्पित रहनुहुन्छ भन्ने विश्वास लिएको छु। आगामी दिनहरूमा तपाईँहरूले आफ्नो व्यावसायिक व्यवस्थापकीय क्षमता, कानुनी ज्ञान र समन्वयकारी कुशलताको उच्चतम सदुपयोग गर्दै कार्यक्षेत्रमा आइपर्ने विभिन्न चुनौतीहरूको सामना गर्दै एक कुशल कमान्डरको भूमिका निर्वाह गर्दै समस्याहरूको समाधान गर्नुहुनेछ भन्ने कुरामा विश्वस्त छु। प्रहरी जीवन तनाव, दबाव र चुनौतीहरूको सम्मिश्रण हो। सही र सशक्त मानसिकताले सबै चुनौतीलाई परास्त गरेर कर्तव्य पालन गर्न सबल, सक्षम र सफल बनाउँछ। आफ्नो कर्तव्यलाई अर्जुन दृष्टि सम्झेर तल्लीन हुनुहोस्। अवश्य पनि तपाईँहरूको व्यावसायिक जीवनका अडचन र बाधाहरूलाई सहजै परास्त गर्न सफल हुनुहुनेछ। प्रहरीको निलो वर्दीमा राज्यको कानुनी अधिकार गाँसिएको हुन्छ। दीक्षित हुन लागेका सबै प्रहरी निरीक्षकहरूलाई एउटा मन्त्र सधैँ मनन गर्न निर्देशन गर्न चाहन्छु। राज्यले प्रदान गरेको अधिकारलाई शक्तिको रूपमा होइन, यसलाई सदैव राज्यले सुम्पिएको जिम्मेवारीको रूपमा ग्रहण गर्नुहुनेछ। राज्य प्रदत्त अधिकारको प्रयोग गर्दा तपाईँहरू आफ्नो ब्रह्मको पनि प्रयोग गर्न कहिले नबिर्सनुहोला। कानुनले तपाईँका कार्यहरूलाई निर्देशित गर्दछ भने विवेकले तपाईँका निर्णयहरूलाई निर्देशित गर्दछ। यो सक्षम र विवेकशील ब्रह्मले कहिल्यै पनि कसैप्रति अन्याय र गलत निर्णय लिन दिनुहुने छैन भन्ने विश्वास लिएको छु। आज 18 जना महिला प्रहरी निरीक्षकहरू पनि दीक्षित हुँदै हुनुहुन्छ। तपाईँहरूले कार्यक्षेत्रमा विशेष गरी लैङ्गिक संवेदनशीलताका विषय र मुद्दाहरूमा ठूलो योगदान पुर्याउनु हुनेछ भन्ने विश्वास राखेको छु। तपाईँहरू कतिपय परिस्थितिहरूमा समाजमा अन्याय परेका महिला र जोखिमपूर्ण वर्गको भरोसाको धरोहरको रूपमा प्रस्तुत हुनुपर्दछ। प्रहरी प्रशिक्षणको कठोरताले तपाईँहरूको हृदयभित्रको मानवता र ममतालाई घटाउन दिनुहुने छैन। सुरक्षा विषय कुनै पनि राज्यको समृद्धि र विकाससँग प्रत्यक्ष रूपमा गाँसिएको हुन्छ। सुरक्षामा गरिने लगानी अनुत्पादक होइन। कानुन कार्यान्वयनको माध्यमले विधिको शासन, वातावरणीय सुरक्षा, निमुखा र सीमान्तकृत वर्गको रक्षाले राष्ट्रिय सुरक्षालाई प्रवर्धन गर्दछ। अनुशासित, सक्षम, इमान्दार र व्यावसायिक सुरक्षाकर्मीको उत्पादन र उसको वृत्ति विकासको चिन्ता राज्य र प्रहरी सङ्गठनले गरेको हुन्छ। नेपाल प्रहरीलाई सदैव व्यावसायिक, समयसापेक्ष र प्रभावकारी सङ्गठनको रूपमा विस्तार गर्न सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय उपप्रधानमन्त्री एवं गृहमन्त्रीज्यू, श्रीमान गृह सचिवज्यू तथा समस्त तालुक मन्त्रालयले निभाउनु भएको अभिभावकीय भूमिकाप्रति म हार्दिक कृतज्ञता र धन्यवाद जाहेर गर्न चाहन्छु। आजको यस प्रहरी निरीक्षक आधारभूत तालिम 182औँ समूहको दीक्षान्त समारोह भव्यताका साथ आयोजना गर्नुभएकोमा राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानका कार्यकारी निर्देशक प्रहरी अतिरिक्त महानिरीक्षकज्यू लगायत प्रतिष्ठानका सम्पूर्ण परिवारलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यस्तै नेपाल प्रहरीको नवीनतम पुस्ताका रूपमा रहेका सिनियर प्रहरी अधिकृतहरूको प्रशिक्षणमा खटिनुभएका प्रशिक्षक वर्ग, गुरुबा गुरुआमाहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। आज नेपाल प्रहरीको निमन्त्रणालाई स्वीकार गरी यस दीक्षान्त समारोहमा पाल्नु हुने आजका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू, माननीय उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेज्यू लगायत उपस्थित सम्पूर्ण विशिष्ट महानुभावहरूमा म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आजको यस दीक्षान्त समारोहमा व्यग्रताका साथ प्रतीक्षामा रहनुभएका सम्पूर्ण अभिभावकहरूमा देश र नागरिकको निस्वार्थ एवं पवित्र सेवामा आफ्ना सन्ततिहरूलाई समर्पित गराउने साहस देखाउनु भएकोमा म हृदयदेखि नै उहाँहरूप्रति सम्मान र धन्यवाद व्यक्त गर्दछु। तपाईँहरूका कानहरूमा तपाईँहरूका सन्ततिले गरेको प्रगति र देशको लागि गरेको योगदानको गौरवमय कथा गुन्जिरहन् भन्ने कामना गर्न चाहन्छु। अन्त्यमा आज सम्माननीय प्रधानमन्त्रीज्यू श्री पुष्पकमल दाहाल प्रचण्डज्यू र माननीय उपप्रधानमन्त्री एवं गृहमन्त्रीज्यूबाट प्राप्त निर्देशनहरूलाई आज दीक्षित हुन लाग्नुभएका सम्पूर्ण प्रहरी निरीक्षकहरू लगायत सबै यहाँ उपस्थित सकल दर्जाका प्रहरी कर्मचारीलाई त्यो भावना र स्पिरिटमा काम गर्न समेत म निर्देशन दिन चाहन्छु। अन्त्यमा पुनः आज दीक्षित हुनुहुने सम्पूर्ण प्रहरी निरीक्षकहरूलाई नेपाल प्रहरी परिवारमा हार्दिक स्वागत गर्दै तपाईँहरूको व्यक्तिगत, पारिवारिक एवं व्यावसायिक सफलताको शुभेच्छासहित मेरो धन्यवाद ज्ञापनको केही शब्दहरू यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
श्री आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा। सम्पर्क नम्बर 01 48 13 618 र 98 018 9 14 14। देव कम्प्लेक्स, तपन, काठमाडौँ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
मेरो नाम सानुमाया तामाङ, भरतपुर 25। मेरो त समस्या त यो घुँडा दुख्ने थियो, खुम्चाउन नि नमिल्ने, अब टोयलेटहरू गर्दाखेरि नि साह्रै गाह्रो थियो। हस्पिटलमा नि गएँ म, औषधि खान्जेल त राम्रो भयो, निकै फुर्तिलो भएँ। अनि औषधि सिद्धियो, फेरि जस्ता तस्तै भएँ। अनि आत्तिएर बाबुलाई भने, बाबु मेरो त सन्चो भएन खुट्टा। म वैदिकमा गएर अनि चेकअप गराएँ, त्यही अनुसार औषधि चलाइदिनु भयो। 15 दिनबाट अलिक कम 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 हुँदै गयो, राम्रो हुँदै गयो। अहिले राम्रो छ, खुट्टा राम्रो भयो।